हेरेकोले गर्दाखेरि यिनीहरूको हात उठाउनु हटाउनु बिर्सेको सरले। ठिक छ।
अनि हामी आज जाँदैछौँ, कहाँ जाँदैछौँ ब्रदर?
थाहा छैन यार, साँच्चै थाहा छैन मलाई, अनएक्सपेक्टेड भइरहेछ क्या।
चितलाङ।
ओहो, के हो हिरो जस्तो एन्ट्री गरिदिएको नि। त्यही हो, अब ब्रदरसँग जाँदैछु, हेरौँ कस्तो हुन्छ आजको। आज भन्दा नि भोलिको सुट छ भन्नुभएको छ है केटाहरूलाई, एउटा मेमोरी। म चाहिँ यस्तो छ यार खासमा, यो बाटो चाहिँ मेरो नि घर जाने बाटोमै पर्छ, टक्क लगाएर है।
सब ठीक ठाक?
थाहा भएन यार ठ्याक्कै यार।
के गरेको तिमी यार? के गइसक्यो म यताबाट के?
सबै देखाउनु बाहिर।
हात हल्लाऊ है गाइजहरू।
हेलो गाइस, हात हल्लाऊ भएर के?
वाइड एङ्गल भिडियो खिच्नको लागि क्या, त्यो क्यामेरा एङ्गल यो अलिक पुरै वाइड देखिन्छ नि त। टक्क लगाएर बाहिरको है। सो हाम्रो दाइ हुनुहुन्छ यता, बाहिरतिर चाहिँ हाम्रो धीरेन ए ब्रदर यता छ र म यता छु, हाम्रो दाइ यता हुनुहुन्छ। ल त केही बोल्नुहुन्छ सब त?
हामी चाहिँ अहिले खासमा पिकनिक जाँदैछौँ। हाम्रो ग्रुप चाहिँ हाम्रो लगभग लगभग अनुप सरको क्लास सकिएको उपलक्ष्य भनौँ न। अरे सुटिङमा होइन।
अनि त अनुप सरले दिनु भएन नि त अनि।
उहाँले क्लास सकिनु भएको, त्यस उहाँले राम्रो क्लास दिनुभयो भने खुसी हामी आफै हिँडेको।
अझै केही बोल्नुहुन्छ दाइ? अनुप सरको अरू अनुप सर त चिल हुनुहुन्थ्यो, अनुप सरको क्लास नै रमाइलो थियो त्यति बेलै नै, त्यो चिल थियो दाइ, ट्रिट र अनुप सरको क्लास नै एक हिसाबले त।
तर मैले खानु पाइनँ कि फेरि मैले ट्रिट चाहिँ पछिबाट जुन लास्ट दिन थियो क्या।
सही सही। कस्तो लागिरहेछ नि दाइलाई चाहिँ?
एकदम खुसी लागिरहेछ। खासमा सो पहिलो कुरा चाहिँ भोक लागिरहेछ, खाएको केही पनि छैन बिहानदेखि, कुदेको कुदेकै।
हो, हजुर,
अनि अब म त फेरि यस्तो हुन्छ कि फेरि काम भनेपछि खानु पनि बिर्सिन्छु कि फेरि म चाहिँ, साँच्चै थाहै छैन मलाई त, खानु पऱ्यो भनेर सम्झिरहेको एकचोटि बिर्सेछु म, त्यतिकै हिँडेछु फेरि। त्यहाँको ऊ पनि आइपुग्यो, छिटो गर्नु थाल्यो, छिटो गरेर भन्नु थाल्यो, छिटो गर्दा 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 ट्याक्कै।
के छ नि दाइ, त्यो तपाईँ काममा धेरै त्यो भन्नुभयो है, काम धेरै गर्नको लागि क्या। सो त्यही हो है। अरू केही बोल्नुहुन्छ दाइ? दाइलाई धेरै बोल्न मन छ त्यही त क्या।
जे गर्ने गरेर देखाउने।
हजुर चाहिँ कताबाट हुनुहुन्छ नि? हजुर चाहिँ कताबाट हुनुहुन्छ नि? ओजसबाटै हुनुहुन्छ?
मण्डला।
मण्डलाबाट? सही सही सही। जस मजा आइरहेको छ। दाइलाई भिडियो बनाउन मन छ मलाई थाहा छ, तर दाइ
होइन, मलाई खासमा मलाई भिडियो फोटोमा खासै फेरि मलाई खिच्नु पनि आउँदैन होइन, इन्ट्रेस्ट पनि लाग्छ खासै बनाइराख्नु फेरि मलाई मन मजै लाग्थ्यो मलाई। बच्चामा चाहिँ खुब डर लाग्थ्यो फोटो खिच्ने, नोकिया फोन देख्नु फोटो खिच्नु मन लागिहाल्थ्यो। आज के हो लाग्दैन।
सही सही दाइ। भिडियो यतिकै बनाउनु नि दाइ, हजुर भ्लगिङ गर्नु नि बरु। तपाईँ त ठाउँ ठाउँमा जानुहुन्छ, एक्टरहरूलाई भेट्नुहुन्छ होइन, भ्युज बबाल आउँछ नि। टक्क एक्टरहरूको फोटो राख्ने, आफ्नो फेस राख्ने यसरी होइन, तपाईँको भ्युज धेरै आउँछ क्या। अनि तपाईँ त भाइरल क्या दाइ, अनि तपाईँले धेरै कामहरू पाउनुहुन्छ क्या। त्यस्तो टक्क आफ्नै थिएटर खोल्ने एउटा, अनि हामी भाइहरूलाई वर्क दिने, हाम्रो करियर बनाइदिने सलमान खान जस्तै हुन्छ त। टक्क सेलमोन बोय जस्तै हाम्रो करियर पनि बनाइदिने र।
ओके भनिदिउँ न होइन, इमेजिनेसन गर्नु के को लोभ गर्नु, हुन्छ भइहाल्छ नि।
ल है दाइ, हाम्रो फ्युचरमा हाम्रो सलमान खान जस्तै करियर चाहिँ बनाउनु पर्छ ल दाइ।
गर्नु के लोभ गर्नु, भइहाल्छ नि।
टक्क लगाएर हाम्रो लागि यो टक्क होइन मिलाएर है। सो हाम्रो धीरेन ब्रदर यता छ, हाम्रो पछाडि अरू ब्रदर पनि यता छ। हेलो भनिदेऊ, हेलो भनिदेऊ त। ल ठिक छ, ल ल दाइ राख्नु मोबाइल दाइ, धेरै के बोल्नु। यता पनि खिच्नु दाइ।
हेलो गाइस, हामी चाहिँ चितलाङ जाँदैछौँ, मकवानपुरको चितलाङ। अनि यहाँ चाहिँ हामी खासमा गाडी रोक्नु कारण चाहिँ ऐँसेलु खान हो। ऐँसेलु यस्तो फल्यो अबि, यो त हामी गाउँमा पनि खान्थ्यौँ यार।
केटाहरू अहिले आयो नि।
यसलाई के भन्छ? ऐँसेलु भन्छ यसलाई। हामी खुब ऐँसेलु के अरे
यसको रातो रातो खाने हो।
अँ।
मिठो हुन्छ नि त, अमिलो अमिलो रहेछ। वाउ। अलिक मुड कम भएछ साथी।
हो।
अघि धेरै थियो होला, तपाईँहरू खाएर सक्नुभयो क्या त?
बाँदर नै चाहिँ नभनिहालौँ न, ढेँडोसम्म ठिक गरौँ न, एडजस्ट गरौँ न यार। केटा हो अनि कहाँ राम्रो। गाइस, यो चाहिँ ऐँसेलु है, हामी खाँदै गरेको चाहिँ होइन।
बिचमा झरेर चाहिँ।
ए, यसलाई के भन्छ?
ऐँसेलु, ऐँसेलु।
बेलौती भनेको यही होइन? होइन, बेलौती अम्बक होइन।
दानै सक्यो, के छैन।
अर्को बोट हेरौँ न, अरू बोट। यो त मिठो त यार, हामी गाउँमा कम्ती खान्थ्यौँ।
यो कहाँ पुग्यो मलाई पनि थाहा छैन है। सो अब यहाँबाट म कुन ठाउँमा थाहा छैन। बस यहाँ रोकेको छ, केटाहरू सब यहाँ छ। केटाहरूले खै के गरेर हो यहाँ? यो के गरेर हो केटाहरूले?
होइन भने जङ्गली बाँदरहरू त देखाएको थिएँ मैले।
ए, सो केटाहरूले चाहिँ के टिप्दैछ होइन यो ठाउँमा होइन, थाहा छैन के हो त्यो है। र यो चाहिँ भिडियो बनाउँदैछु म चाहिँ। सो यहाँको सिन हेर्दा हुन्छ, ओ वाउ यार, यसो सिनलाई फिल गर्ने हो भने बवाल छ सिन। एन्ड हाम्रो यहाँ चाहिँ धीरेन अगाडि आइसक्यो, हाम्रो धीरेन ब्रदर बडी देखाउँदै आइरहेको छ। ओ, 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 र अर्को यता छ साइडतिर सिन। दाइ यता आउनुहुन्छ, के छ त सन्चै दाइ?
सन्चै।
पुग्यो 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 पुग्यो। अब यहाँ पानी पर्न थाल्यो रहेछ। अनि हाम्रो कुलुङ दाइ यता छ है, यता छ सबैजना। सो अहिले चाहिँ पानी पर्न लाग्छ, सबैजना गाडीमा चढिसक्यो, म पनि गाडीमा चढ्छु। एन्ड दाइहरू यता हुनुहुन्छ, दाइ आउनु, दाइ आउँदै हुनुहुन्छ, त्यहाँ मुनि हुनुहुन्छ। सकेका छौँ, कता पुगेको छ थाहा छैन होइन, तर पुगिसक्यो। अब खोइ कहाँ जाने हो केही पनि थाहा छैन होइन, सबै विथआउट प्लान नै गइरहेको छु क्या है। सो अब कुन ठाउँ अब थाहा छैन अब हेरौँ है त, सिगरेट सबैले, किन म आफै नै थाहा छैन, सस्पेन्समा छु। सो हेरौँ है त कहाँ पुगिन्छ, हाम्रो उज्जवल दाइले कहाँ लानु भयो होइन। म त जस्ट हावातालमा आइदिएको एन्ड फर्स्ट टाइमले यो ठाउँ आएको। यस्तो छ सिन साइडतिरको, वाउ यार। एन्ड यस्तो छ यहाँको सिन। आहा, सिन चाहिँ बवाल छ है त यार।
के छ यार?
अँ, त्यही त, यसो भिडियो बनाइरहेको थिएँ कि।
होइन, हो?
अँ, भ्लग यसो हल्का फुल्का मेमोरीको लागि।
हो, होइन, मेमोरीको के कुरा यार, एउटा हो नि त, मेमोरी नै बनाउने हो नि त हर कुराहरूलाई।
भ्युज त आउँदैन, तर हजुरसँग भेट्न पाएँ।
हेर्नुको के भने तिमीले मेमोरी गर्छौ, सम्झिन्छौ भोलि दिनहरूमा होइन।
रुन्छु पनि होला।
रुन्छ, रोइन्छ अभियसली, किनकि राम्रो मोमेन्टहरू चाहिँ होइन, जहिले पनि त्यही त हो नि, होइन?
छिटै चाहिन्छ है यो मुभमेन्ट पनि हेर्नु न, लाइक तपाईँसँग भेटेको मुभमेन्ट होइन।
हो।
अनि अब छिटै तर कस्तो के दाइ, तपाईँ आउनु भएन कि क्लासमा?
तिमीसँग भेटेको मोमेन्ट भेट भयो होइन।
क्लासमा आएको भए रमाइलो हुन्थ्यो कि?
होइन, रमाइलो हुन्थ्यो।
साँच्ची भन्नुभयो त क्लासमा आउनु भएन, किन आउनु भएको नि?
सानो यताउता बिजी भइरहेको कि, सानो काम भनौँ न। यताउता।
तर तपाईँ आएको भए साँच्ची भनेको दाइ, तपाईँलाई चाहिँ होइन सागर सरले पनि खतरा सम्झिरहेको थियो क्या, हो कि नै?
होइन, म अस्ति नै आएको।
अनि ठिक छ यार, यो जसै त्यतिकै बनाइरहेको।
21 गते फेरि गइरहेको छु, यो 35 दिनको लागि, अनि क्लासै भ्याइरहेको छैन कि।
कता 35 दिनको लागि कता जाँदै हुनुहुन्छ?
यो काठमाडौँमा 2-3 घन्टा अगाडि।
के कामको लागि? के सुटको लागि? फिल्मको लागि? ओ, सो यो को चाहिँ, को चाहिँ?
उनीहरू पनि छन् जस्तो छन् कि। त्यो हाम्रो त्यो ओजसको त्यो कपाल पालेको छ नि, उनीहरू भेट भएको थियो।
अँ अँ।
यसो मलाई नि आइडिया चाहिँ दिनु नि दाइ, मलाई केही आइडिया छैन, म त पुरै टोटली न्यू हो दाइ।
होइन, यस्तो अहिले नहतार्यो।
म हतारेको छैन त्यही तर।
त्यो हो, त्यो केही कुरामा हतारिनु हुँदैन, बिस्तारै मिल्दै जान्छ।
हजुर।
तिमी पहिला चाहिँ यो धारलाई चाहिँ लग्दै जाऊ क्या। जस्तै अब तिमी थिएटर गरिरहेको छौ नि, अहिले माइन्डलाई चाहिँ नि प्लेफुल नगर। अब तिमीले थिएटरमा जति गरिरहेको छ आफूलाई गर होइन, एक लेभल हुन्छ नि, कोही त्यो 90 दिनमा केही चेन्ज हुन्छ क्या। त्यो जब तिमी एक दिन पनि तिमी डिस्ट्र्याक्ट भइदिन्छौ नि, त्यो तिम्रो हर त्यो हुँदै जान्छ। त्यो 3 महिनासम्म त तिमी केही गर्नु नसोच, त्यसपछि हुने कुराहरू त हुँदै जान्छ नि। अब हामी पनि त्यसपछि भएन भाइ, केही भएन त्यस्तो। त्यो चुप लागेर बस्नुभन्दा यसो जाऊँ भनेर मात्र हो क्या। यताउता होइन, तिमी जानुहुन्छ मान्छेहरूले यताउता भनेर जानु लाग्छ, स्पोर्टमा जानु लाग्छ।
त्यही अब
त्यो डिरेक्टरले उहाँ आफ्नो चिनेको मान्छेले भन्नुभएको थियो कि स्पोर्टमा जानु लाग्छ कामको लागि, स्पोर्टमा जानु लाग्छ।
त्यही सर।
हजुर केमा स्पोर्टमा जानु लाग्नु?
स्पोर्टमा अनि यसो क्यारेक्टरहरू पनि छ भनिरहेको थियो।
है, तर तपाईँले एकदम सही भन्नुभयो दाइ, हतारेर चाहिँ काम चाहिँ छैन दाइ। सो त्यही भएर
जे कुरा पनि छिटै यसो नसोच क्या, 3 महिनामा भन्छ नि, 3 महिनामा सिकेँ खतरै हुन्छु, त्यो भाग्य एक त होइन। त्यो 3 महिनामा के कुरा होला त्यहाँ सोच न, तिमीले सिकिन्छ एक दिन कस्तो भन्दाखेरि यो होइन टिक्ने कुरा हो, कस्तो एकदम टेक्निक हो। इमोसन त रियलमा त हुँदैन नि त त्यो होइन। त्यहाँ त्यो केही कुराहरू हुन्छन् जो कि त्यहाँ सिकिन्छ क्या, त्यो यो कस्तो हो के हो सिकिन्छ। अनि त्यो कुराहरूलाई चाहिँ त्यहाँ गएर पछि चाहिँ आफूलाई सजिलो हुन्छ कि तिमीले त्यो थाहा पायो नि त, कमसेकम यस्तो गर्नुपर्छ एकछिनमा अलिक थाहा पायो भने त्यसपछि आफै खोज्छौ क्या तिमी।
ए सिकिरहेको छु दाइ, अब हेर्नु न धेरै नै बिगिनिङ फेसमा दाइ।
केही दिन गरेर
खुइरो हो त्यो, मलाई केही पनि थाहा छैन यार, केही बोल्यो भने चाहिँ गलत बोल्यो भने चाहिँ केटा हो है।
ए जे भन्नु नि पायो, कुहिरै हो ल, बादल कुहिरो होइन।
बादल पनि भन्नु पायो नि त यसलाई त, यसलाई जे पनि भन्नु पाइन् होइन, धीरेन पनि भन्नु पायो।
मैले मेरो लौडा
ल हेर फेरि अब ऊ फेरि अब धेरै ओभरै पुग्छ क्या, फेरि ओभर स्मार्ट छ के भन्ने, अब स्मार्ट छ छोडिदिउँ, अब स्मार्ट मान्छेलाई धेरै भन्नै मन लाग्दैन कि फेरि।
आउँछ होला।
हजुर
होइन, उकिल्ले आउँछ, योभन्दा ठुलो हुन्छ कि, त्यो धेरै सानो भयो।
यसलाई चाहिँ के भन्छ त?
दिन्छ धोका, विश्वासले दिन्छ धोका, तिमीले दिन्न थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। सासले दिन्छ धोका चाहिँ दिएकै जस्तो लाग्यो।
ना सोचा ना समझा दिल का रोग लिया।
वर्ल्ड कपमा चाहिँ दिल छोडेर अर्जेन्टिना भनिन्छ, त्यसपछि फुटबल आएर नेपालै भनेर बस्छ।
यत्रो केटाहरू अर्कैले उछिटाउँदैन।
त्यही त, यी केटाहरूलाई त लानिदिनु भएन नि।
गाउँबाट आउँदा के भन्थ्यो?
त्यो छोड न, अगाडिको सोच। भोलिदेखि कम्पिटिसन छ।
अब आफ्नो साथीहरूलाई के कम्पिटिसन गर्छ? म त भोलि नै फर्किन्छु।
अब त गएँ नि, हामीलाई बाल छैन।
अगाडि अझै अगाडि। तैँले चाहिँ हामी दुईजनालाई मात्र प्रतिस्पर्धी सम्झेको छ। यत्रो केटाहरू देख्दैन? हामीले पनि भाग लिएकोमा तँलाई चित्त दुखाइ छ भने त जा।
कति गर्दैन?
सबैलाई नम्बर चाहिँ बोकेर हिँडेँ साथी, खाना त्यसरी पर्ने रे त्यो नम्बर देखाएर। कति? 3 नम्बर।